नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष खरिदार तथा अधिकृत लगायत विभिन्न आयोगका परीक्षामा सोधिएका तथा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक र सेयर तथा च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? विद्युतको पिता भनेर कसलाई चिनिन्छन्? अप्सन यस प्रकार रहेको छ, एमा सर आइज्याक न्युटन, बीमा थोमस अल्भा एडिसन, सीमा माइकल फ्राडे र डीमा जेम्स वाटर रहेका छन्। यसको सही जवाब कमेन्ट गर्नुहोस्। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? त यसको सही जवाब हुन्छ माइकल फ्राडे। विद्युतको पिता भनेर माइकल फ्राडेलाई चिनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, तलको भनाइ ठिक छ। तलको कुन भनाइ ठिक रहेको छ? तलको कुन भनाइ ठिक रहेको छ? महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। दोस्रो रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो। यसमा के हुन्छ भने सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो, यो ठिक रहेको छ। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका हो, यो गलत रहेको छ। यसमा के हुन्छ भने अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र रसिया रहेको छ। त यसको सही जवाब हुन्छ तपाईको 1 नम्बर ठिक र 2 नम्बर बेठिक। यसको सही जवाब हुन्छ तपाईको सी नम्बर। अर्को प्रश्न यस प्रकार रहेको छ, कुनै पनि बिरामीले अस्पताल लैजानु अगावै उसको जीवन बचाउन गर्ने सम्पूर्ण उपायलाई के भनिन्छन्? अप्सन रहेको छ ए उपचार, बीमा प्राथमिक उपचार, सीमा आपतकालीन सेवा र डीमा स्वास्थ्य परीक्षण। यसको सही जवाब कमेन्ट गर्नुहोस्। कुनै पनि बिरामीले अस्पताल लैजानु अगावै उसको जीवन बचाउन गर्ने सम्पूर्ण उपायलाई के भनिन्छन्? त्यसको सही जवाब हुन्छ तपाईको प्राथमिक उपचार। कुनै पनि बिरामीले अस्पताल लैजानु अगावै उसको जीवन बचाउन गर्ने सम्पूर्ण उपायलाई प्राथमिक उपचार भनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा कहिलेदेखि जापानिज इन्सेफलाइटिस जेई खोप अभियान सुरु गरिएको? नेपालमा कहिलेदेखि जापानिज इन्सेफलाइटिस जेई खोप अभियान सुरु गरिएको? अप्सनमा रहेको छ ए 2004, 2006, 2009 र 2015। यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालमा कहिलेदेखि जापानिज इन्सेफलाइटिस जेई को खोप अभियान सुरु गरिएको छ? त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर सन् 2004मा, सन् 2004मा। अर्को प्रश्न यस प्रकार रहेको छ, भावी पुस्ताको जीवनयापन प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्ने विकासलाई के भनिन्छन्? भावी पुस्ताको जीवनयापन प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्ने विकासलाई के भनिन्छ? एमा दीर्घकालीन विकास, बीमा आर्थिक विकास, सीमा दिगो विकास र डीमा पर्यावरणीय विकास। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। भावी पुस्ताको जीवनयापन प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्ने विकासलाई के भनिन्छन्? त्यसको सही जवाब हुन्छ तपाईको सी नम्बर दिगो विकास। यसको सही जवाब हुन्छ दिगो विकास भनिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 कहिले भएको थियो? जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 कहिले भएको थियो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 कहिले भएको थियो? यसको सही जवाब हुन्छ तपाईको डी नम्बर सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म भएको थियो। यो स्कटल्यान्डको ग्लास्गो भन्ने सहरमा भएको थियो। सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म भएको थियो कोप 26। अर्को प्रश्न यस प्रकार रहेको छ, बाघ सम्मेलन 2078 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? बाघ गणना 2078 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? त्यसको सही जवाब हुन्छ तपाईको बी नम्बर 355 रहेको छ, बाघ गणना 2078 अनुसार। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा हाल नगरपालिकाको सङ्ख्या कति रहेको छ?
नेपालमा हाल नगरपालिकाको सङ्ख्या कति रहेको छ? त्यसको सही जवाब कमेन्ट गर्नु। यसको सही जवाब हुन्छ तपाईको सी नम्बर 276 वटा। नेपालमा हाल नगरपालिकाको सङ्ख्या 276 वटा रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल देशको कुल ग्रस्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको अनुमान गरिएको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल देशको कुल ग्रस्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको अनुमान गरिएको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब हुन्छ तपाईको 24.09%, 24.09% ए। अर्को प्रश्न यस प्रकार रहेको छ, सार्क राष्ट्रहरूमा गरिबी निवारण गर्ने उद्देश्यले नमुना परियोजना कहिलेदेखि थाल्ने गरिएको हो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। सार्क राष्ट्रहरूमा गरिबी निवारण गर्ने उद्देश्यले नमुना परियोजना कहिलेदेखि थाल्ने गरिएको हो? त्यसको सही जवाब हुन्छ तपाईको सी नम्बर सन् 1996 जुन 29 मा, सन् 1996 जुन 29 मा भएको थियो। यसको सही जवाब हुन्छ अप्सन नम्बर सी। अर्को प्रश्न यस प्रकार रहेको छ, जनगणना 2078 अनुसार जनसङ्ख्याका आधारमा बढीदेखि घटी जिल्लाहरूको क्रम कुन सही रहेको छ? यसमा सबैभन्दा बढी जनसङ्ख्याबाट घट्दो क्रममा कुन जिल्लाको क्रम सही रहेको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। जनगणना 2078 अनुसार जनसङ्ख्याका आधारमा बढीदेखि घटी जिल्लाको क्रम तलको मध्ये कुन सही रहेको छ? यसको सही जवाब हुन्छ तपाईको ए नम्बर काठमाडौँ, सबैभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ जिल्ला, त्यसपछि मोरङ, रूपन्देही, झापा र सुनसरी। काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी रहेका छन् पाँचवटा जिल्लाहरू। अर्को प्रश्न यस प्रकार रहेको छ, वानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको हो? वानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको हो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। वानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ? त्यसको सही जवाब हुन्छ तपाईको ए नम्बर रामकुमार पाण्डे। यसको सही जवाब हुन्छ ए नम्बर रामकुमार पाण्डेलाई प्रदान गरिएको छ। वानिरा प्रज्ञा पुरस्कार 2081 रामकुमार पाण्डेलाई प्रदान गरिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यो आउने प्रश्न पनि रहेको छ, धेरै सम्भावित प्रश्न रहेको थियो। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको थियो? त्यसको सही जवाब हुन्छ तपाईको डी नम्बर विक्रम सम्वत 2081 जेठ 10 मा। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2081 जेठ 10 मा भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरेको थियो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। प्रश्न यस प्रकार रहेको छ, नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरेको हो? यसको सही जवाब हुन्छ सी नम्बर विक्रम सम्वत 2080 असोज। विक्रम सम्वत 2000 यसमा दिएको विक्रम सम्वत यसमा असोज पछिको गते दिएको छैन, ठिक छ। अब त विक्रम सम्वत 2080 असोज, यसमा कति हुन्छ तपाईको असोज, विक्रम सम्वत 2080 असोज 7 गते हुन्छ, यसमा 7 गते। नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का कहिले जारी गरेका थिए त विक्रम सम्वत 2080 असोज 7 गते जारी गरेका थिए। अर्को प्रश्न यस प्रकार रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भन्छ? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई के भन्छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्।
पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने बीचको काल्पनिक रेखालाई तपाई देशान्तर रेखा भनिन्छन्। बीचको काल्पनिक रेखालाई के भन्छन्? देशान्तर रेखा भन्छ। यसको सही एन्सर हुन्छ तपाईको अप्सन हुन्छ सी। यसको सही अप्सन हुन्छ सी, देशान्तर रेखा। अर्को प्रश्न यस प्रकार रहेको छ, हेली पुछे तारा पहिलो पटक कहिले देखा परेको थियो? हेली पुछे तारा पहिलो पटक कहिले देखा परेको थियो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईको ईसा पूर्व 240 हुन्छ। यसको सही जवाब हुन्छ ईसा पूर्व 240। त हेली पुछे तारा पहिलो पटक ईसा पूर्व 240 मा देखा परेको थियो। हेली पुछे तारा पहिलो पटक ईसा पूर्व 240 वर्ष पहिला देखा परेको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा हालसम्म कति प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्? नेपालमा हालसम्म कति प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईको सी नम्बर 27 प्रकारको। नेपालमा हालसम्म 27 प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्। नेपालमा हालसम्म 27 प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा हाल राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा संरक्षण क्षेत्रहरूले कति क्षेत्र ओगटेका छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालमा हाल राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा संरक्षण क्षेत्रहरूले कति क्षेत्रफल ओगटेका छन्? यसको सही जवाब हुन्छ तपाईको डी नम्बर करिब 23.4%। नेपालमा हाल राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा संरक्षण क्षेत्रहरूले करिब 23.4% क्षेत्र ओगटेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको पूर्वी सिमाना मेची नदीले छुट्याइएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालको पूर्वी सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? त्यो यसको सही जवाब हुन्छ तपाईको 19 नम्बरको यो बी नम्बर महाकाली नदी, महाकाली नदी हुन्छ। नेपालको पूर्वी सिमाना मेची नदीले छुट्याएको छ भने पश्चिमी सिमाना महाकाली नदीले छुट्याएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, देहायकामा उल्लेखित कुन भनाइ बेठिक रहेको छ? देहायको मध्ये कुन भनाइ के रहेको छ? बेठिक रहेको छ। यसमा माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ, यो सही छ कि गलत छ? त यसको यो सही रहेको छ। नेपालको सिमाना भारतको 5 प्रान्तसँग जोडिएको छ। नेपालको सिमाना भारतको 5 प्रान्तसँग जोडिएको छ, यो पनि सही रहेको छ। तपाईको यतातिर तपाईको हुन्छ उत्तराखण्ड, युपी भइहाल्यो, बिहार, त्यसपछि बिहार, बिहारपछि पश्चिम बङ्गाल, सिक्किम, पश्चिम बङ्गाल र पाँचौँमा रहेको छ तपाईको सिक्किम। यो पाँचवटा प्रान्तहरू नेपालको, इन्डियाका पाँचवटा प्रान्तहरू नेपालको सिमाना छोएका छन्, यो पनि सही छ। बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुन्छ। बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुन्छ, यो पनि ठिक रहेको छ। नेपालमा मनसुनको प्रवाह सर्वप्रथम पश्चिमी तराई क्षेत्रमा पर्छ, यो गलत रहेको छ। नेपालमा मनसुनको प्रवाह सर्वप्रथम पूर्वी तराई क्षेत्रमा पर्छ, पूर्वी तराई क्षेत्रमा पर्छ। त यो तपाईको 4 नम्बर गल्ती रहेको छ। यसको सही जवाब के हुन्छ भने कुन बेठिक रहेको छ? यो 4 नम्बर बेठिक रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, काठमाडौँलाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो? काठमाडौँलाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ विक्रम सम्वत 2078 असोज 4 गते। काठमाडौँलाई विक्रम सम्वत 2078 असोज 4 गते साक्षर जिल्ला घोषणा गरिएको छ। काठमाडौँलाई विक्रम सम्वत 2078 असोज 4 गते साक्षर जिल्ला घोषणा गरिएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। यसमा समूह क र ख भन्छ। सबैभन्दा सानो ग्रह कुन हो? यसमा सबैभन्दा सानो ग्रह कुन रहेको छ? त यसको सबैभन्दा सानो ग्रह कुन हो? बुध ग्रह हो। रातो ग्रह भनेर कसलाई भनिन्छ त? रातो ग्रह भनेर मङ्गल ग्रहलाई भन्छ, मङ्गल ग्रहलाई भन्छ। पहिलो ग्रह भनेर कसलाई भनिन्छ त? पहिलो ग्रह शनि ग्रह। त्यसपछि हरियो ग्रह भनेर के भन्छन्? तपाईँको अरुण ग्रह। त्यसको सही अप्सन हुन्छ तपाईँको बी नम्बर। सबैभन्दा सानो ग्रह बुध ग्रह हो। सबै रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छन्, पहिलो ग्रह भनेर शनि ग्रहलाई चिनिन्छन्, हरियो ग्रह भनेर अरुण ग्रहलाई भन्छ। यो धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि यो आयोगमा सोधिएका प्रश्न हो, यो धेरैचोटि आयोगमा आएका प्रश्न हो यो। अर्को प्रश्न यस प्रकार रहेको छ, डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भन्छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छन्? यसको सही जवाब हुन्छ तपाईँको ए नम्बर काइके, काइके भन्छन्। डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छन्, काइके। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा कुन धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन गरिन्छन्? नेपालमा कुल धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन गरिन्छन्? यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईँको बी नम्बर, करिब 74%। नेपालमा कुल धान उत्पादनको 74% धान तराई क्षेत्रमा उत्पादन गरिन्छन्। नेपालमा कुल धान उत्पादनको 74% धान तराई क्षेत्रमा उत्पादन गरिन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको थियो? नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको थियो? यसको सही जवाब कमेन्ट गर्नुहोस्। नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको थियो? त्यसको सही जवाब हुन्छ तपाईँको डी नम्बर, सन् 1993मा। नेपालले विश्व फुटबल महासङ्घको सदस्यता सन् 1993मा प्राप्त गरेको थियो। आजको सेसनमा समेटिएका प्रश्नहरू यतिकै रहेका छन्। आजको यो सेसनको अन्त्यमा कृपया यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र आगामी दिनमा यस्तै नयाँ र महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित हुन्छु। आजको सेसनबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।